आज यो चाहिँ डे 2 होइन। यहाँनिर चाहिँ हामीले भैँसी खोल्सामा खसेको भैँसी धेरै घाउचोट भएको कारण हिँड्न पनि सकेको छैन। उठाएर चाहिँ यसरी रासन बनाएर अनि यहाँनिर गरेर यहीँ राख्दैछ। घाँस पानी औषधि सबै यहीँनिर दिएर चाहिँ यहाँ भैँसी यो बसेको 2 दिन भइसकेको छ होइन। यो खोल्सामा बसेको चाहिँ माथिबाट लडेर आएर चाहिँ यो खोल्सामा यसरी बसिरहेको छ। त्यो घाँस पानी सबै औषधिहरू चाहिँ यसरी दिएर राख्दैछु। भैँसी यसरी घर लानलाई यसरी बाटो खन्दै 2 दिनदेखि चाहिँ हामीले यसरी भैँसी घर लानलाई यसरी प्रयास गर्दैछु होइन, कि हामीले भैँसी घर लान सक्ला। ल आजको भिडियोमा चाहिँ होइन त्यो खोल्सामा गुल्टेर गएको भैँसी चाहिँ हामीले ल्याउन सफल भइरहेको छैन होइन। अनि आज चाहिँ त्यो भैँसीलाई हामीहरू देखाउनेछु। आज चाहिँ दोस्रो दिन होइन, डे 2 आज चाहिँ। अनि 2 दिन भइसकेको छ त्यो भैँसी गुल्टेको चाहिँ। तल खोल्सामा चाहिँ गुल्टेर बसिरहेको छ अनि ल्याउन सकिरहेको छैन। त्यो गोठसम्म चाहिँ ल्याउन सकेको छैन। अहिले अनि तपाईँहरूलाई देखाउनु छु। योभन्दा तल मुनि चाहिँ त्यो गुल्टेर बसेको छ होइन, यहाँ माथिबाट यहाँ तल गुल्टेको छ खोल्सामा। त्यो भैँसी चाहिँ ल्याउन सकिरहेको छैन अहिले पनि। अहिले चाहिँ त्यो भैँसीलाई हामीले त्यहीँ राखेको छौँ होइन। त्यो हिँड्न सकिरहेको छैन, त्यसको खुट्टा टेक्नै सकिरहेको छैन। अनि त्यसको केही भएको कारण चाहिँ ल्याउन सकेको छैन होइन, त्यहीँ राखेको छौँ। अहिले चाहिँ त्यो मुनि हेर्न जाँदैछु त्यो भैँसीको अवस्था चाहिँ कस्तो रहेछ होइन। अनि पार्ट 1 भिडियोहरू तपाईँले हेर्नु नभएको भए चाहिँ हेर्नु होला होइन। त्यो पार्ट 1मा चाहिँ हामीले भैँसी गुल्टेको अनि त्यो तानेको सुरक्षित ठाउँ बनाएर चाहिँ त्यसलाई त्यहीँ ठाउँ बनाएर चाहिँ राखेको कुराहरू हामीले त्यहाँ भिडियोमा देखाएका छौँ पार्ट 1मा। तपाईँहरूले त्यो भिडियो पनि तपाईँहरूले हेर्नु होला। अनि अहिले चाहिँ हामीहरू त्यो भैँसीलाई चाहिँ त्यहीँ हेर्न जाँदैछु के के कस्तो अवस्थामा रहेछ। तल चाहिँ छ, उहाँ तल पुगेको छ। यहाँदेखि यो सबै गुल्टेर चाहिँ यहाँ पुगेको छ क्या। अनि अहिले चाहिँ त्यो भैँसीको अवस्था हेर्न जाँदैछु के कस्तो कन्डिसनमा रहेछ होइन। अनि अहिले चाहिँ त्यसलाई घाँस त्यहीँ काटेर दिने त्यहीँनिर चाहिँ राखेको छौँ होइन, ठाउँ बनाएर चाहिँ। भैँसी चाहिँ ऊ तल पुगेको छ होइन, ऊ यहाँनिर बसिरहेको छ, देख्न सक्नुहुन्छ यहाँबाट यहाँनिर चाहिँ भैँसी बसिरहेको छ होइन। अनि गुल्टेको चाहिँ उहाँ माथिबाट 2 किलोमिटरभन्दा पनि धेरै लामो तल रहेको छ। हामी देखाउनेछु भैँसीको अवस्था चाहिँ आज कस्तो रहेछ त। यहाँ बाटो खन्दैछौँ होइन भैँसी ल्याउनलाई, किनकि त्यो यस्तो बाटोमा त्यो हिँड्न सक्दैन कि भैँसी जान सक्दैन, माथि जानुपर्छ। अनि यस्तो ठाउँमा चाहिँ भैँसी हिँड्न नसक्ने कारण चाहिँ यहाँ बाटो खन्दैछौँ। ल यहाँनिर चाहिँ अहिले यस्तो छ होइन, यहाँनिर चाहिँ हामी बाटो खन्दैछौँ भैँसी लानको लागि। यसै त्यो हिँड्न सक्यो भने चाहिँ यहाँ बाटै बाटो लानुपर्छ भनेर चाहिँ यसरी बाटो खन्दैछौँ यहाँ माथिसम्म। अनि अहिले चाहिँ यसरी बाटो खन्दैछौँ यहाँ माथि होइन। भैँसीको अवस्था चाहिँ अहिले यस्तो रहेको छ। आज दोस्रो दिन होइन, डे 2। डे 2मा चाहिँ भैँसी अहिले उठेर बसिरहेको छ, देख्न सक्नुहुनेछ। अनि भैँसीको अवस्था चाहिँ अहिले अलिकति सुधारिएको अवस्थामा रहेको छ होइन। यहाँनिर पहिला यहाँनिर कस्तो अवस्थामा तपाईँहरूले देखिसक्नु भइसकेको छ पार्ट 1मा। अनि अहिले चाहिँ भैँसीको अवस्था चाहिँ यस्तो रहेको छ। हिजो चाहिँ त्यो अगाडि खुट्टा टेक्न सकिरहेको थिएन यो भैँसीको होइन। अनि अहिले चाहिँ यहाँनिर खुट्टा टेकिरहेको छ, तर उतापट्टि खुट्टा चाहिँ अलिक टेकेको छैन राम्रोसँग होइन, अलि त्यसको गाह्रो नै छ। अनि अहिलेको अवस्था यस्तो चाहिँ रहेको छ भैँसीको। ल घाँस खाँदैछ होइन, उठेर बसिरहेछ। पहिलाभन्दा धेरै सुधारेको छ अवस्थाहरू चाहिँ। यतातिर चाहिँ अनि यतातिर चाहिँ सबै यो सुनेको चाहिँ अहिले उ भएको छ होइन, अलिकति घटेको छ। अनि यस्तो छ अवस्था अहिले भैँसीको। र आज डे 2 होइन, भैँसीको अवस्था यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। अझसम्म हामीहरूले चाहिँ त्यसलाई गोठसम्म चाहिँ पुर्याउन सकिरहेको छैन होइन, यसलाई घरसम्म चाहिँ लान सकिरहेको छैन। यहीँ खोल्सामै बसिरहेको छ, यसरी खोल्सामै हामीले यसरी खानेर होइन यहीँ राखेको छ। यहाँनिर घाँस खाँदैछ होइन, यहाँनिरै खोल्सामै बसिरहेको छ अहिलेसम्म पनि। यो हिँड्न सक्यो भने चाहिँ, यो अलि यो खुट्टाहरू सबै हिँड्न सक्यो भने चाहिँ यसलाई लानुपर्छ भनेर चाहिँ यहाँनिर बाटो खन्दैछौँ यसरी। ल यस्तो रहेको छ आजको अपडेट। यसरी नै राख्दैछौँ खोल्सामा लानको लागि चाहिँ बाटो यसरी तयार गर्दैछौँ, देख्न सक्नुहुनेछ। अनि के कस्तो हुन्छ अपडेट दिँदै गर्नेछु। तपाईँहरूले पार्ट 1 हेरेको छैन भने चाहिँ हेर्नु होला। यो चाहिँ दोस्रो दिन होइन, पार्ट 2। भिरबाट खसेको भैँसीलाई घरसम्म पुरा उद्धार गर्दैछौँ। के कस्तो हुन्छ आज डे 2 यस्तो चलिरहेछ। यो भैँसी चाहिँ अहिले घाँस खाँदैछ यसरी होइन। हिजो चाहिँ यो उठ्नै सकिरहेको थिएन होइन, यो उठ्न पनि सकेको थिएन, यहाँ सुतेको सुतेको थियो। अनि अहिले चाहिँ यसरी उठेर दोस्रो दिनमा चाहिँ यसरी उठेर होइन घाँस खाँदैछ। अनि यसलाई चाहिँ हामीले औषधि पनि दिँदैछौँ होइन, उपचार पनि गर्दैछौँ, किनकि यसलाई घाउ चोट पटक भएको कारण चाहिँ अलि गम्भीर अवस्थामा नै थियो हिजोसम्म चाहिँ।
अहिले चाहिँ यस्तो सुधारिएको छ होइन, यसको अवस्थाहरू चाहिँ अलि सुधारिएको अवस्था छ। यसरी घाँस खाँदैछ होइन अहिले चाहिँ, तर खुट्टा चाहिँ अलि बिरामी नै छ यो अगाडि खुट्टाहरू चाहिँ यस्तो रहेको छ। र यसरी पानीहरू यसरी ल्याएर चाहिँ हामीले यसरी दिएको छ होइन। यहाँनिर बोतलमा पानी ल्याएर यहाँनिर यसलाई पानी सानी खुवाएको छ यसरी। अनि घाँस यसरी जङ्गलमा घाँस काटेर खोजेर चाहिँ यसरी दिएको छ होइन, घाँस खाँदैछ यसरी। अनि खोल्सामै रहेको छ, पानी परिँदैछ, पानी पर्ने सिजन छ होइन, पानीले भिज्दैछ। किनकि यहाँनिर ऊ छैन नि त, त्यही भएर चाहिँ यहाँनिर खोल्सामै छ। अनि यस्तै रहेको छ। यो हिँड्न सक्यो भने चाहिँ लानुपर्छ भनेर चाहिँ यहाँनिर बाटो खन्दैछौँ। यसरी बाटो खन्दैछौँ यहाँनिर चाहिँ। उतापट्टि चाहिँ कुकुर कराउँदैछ होइन, उतापट्टि बाँदर देखेर चाहिँ। अनि यहाँनिर चाहिँ खोल्सामा भैँसी छ। अनि यहाँबाट चाहिँ बाटै बाटो लानुपर्छ भनेर यहाँनिर बाटो खन्दैछौँ। खा। ल यसरी घाँस खाँदैछ अहिले चाहिँ होइन। यतिर चाहिँ यो घाउ भएको छ यहाँनिर, यस्तो यस्तो भएको छ होइन। यसले गर्दा यसलाई यो खुट्टा, यो उतापट्टि खुट्टा चाहिँ यसले टेक्न सकिरहेको छैन राम्रोसँगले, यस्तो भइरहेको छ होइन यो खुट्टा चाहिँ। अनि यो चाहिँ ठिकै छ अहिले चाहिँ होइन, उतापट्टि खुट्टा चाहिँ अलिक गाह्रो नै छ। अनि हिजो पनि त्यो खुट्टा टेकिरहेको सकिरहेको थिएन। अनि यस्तै छ यहाँनिर सबै सुन्दै थियो, अहिले चाहिँ अलिकति घट्या रहेछ होइन। ल अहिले चाहिँ यसरी बाटो खन्दैछौँ होइन, भैँसी लान बाटो तयार गर्दैछौँ यहाँनिर। अनि भैँसी चाहिँ यहाँ अड्केर बसिरहेको छ, त्यहीँ राखेको छ होइन, 2 दिन भइसकेको छ त्यहाँ राखेको। अनि यहाँनिर चाहिँ अब बाटो यसरी यहाँबाट भिर छ नि त यो टन्नै होइन, भिरको बाटो, अनि हिँड्न सक्दैन, त्यही भएर चाहिँ यहाँनिर हामीहरू बाटो यहाँबाट यसरी बाटो खन्दैछौँ। यो माथि लानको लागि यसरी बाटो तयार गर्दैछौँ होइन। के कस्तो हुन्छ, भैँसी लान सफल हुन्छ कि हुँदैन, भिडियोलाई हेर्नु होला भन्न चाहन्छु।
अनि यो जनावरलाई लानको लागि चाहिँ बाटो बनाउँदैछु होइन, किनकि यो जनावरहरूलाई पनि यसरी छोडेर त भएन होइन, यसरी यतातिर छोडेर राखेर त हुँदैन बर्खाको टाइममा होइन। त्यही भएर चाहिँ केही दिन यो हिँड्न सकेपछि चाहिँ हामीहरू यसलाई लानुपर्छ भन्ने चाहिँ यसरी बाटो तयार गर्दैछौँ, यहाँ देख्न सक्नुहुनेछ। अनि यहाँबाट चाहिँ खन्दै खन्दै लाँदैछौँ बाटोहरू होइन, यहाँ माथिसम्म चाहिँ लानुपर्छ भनेर, किनकि यो जनावरलाई यहीँ छोडेर राख्नु भएन होइन, बर्खाको टाइम छ, पानी पनि सिजन छ, अनि केही यो खोल्सामा बसिरहेको छ यसरी, अनि यसरी छोडेर राख्नु हुँदैन भनेर चाहिँ केही दिनपछि यो हिँड्न सक्छ, अनि त्यसपछि चाहिँ यसरी लानुपर्छ भनेर चाहिँ बाटो खन्दैछौँ। अनि अहिले चाहिँ यो हिँड्न सकिरहेको छैन, अनि औषधिहरू दबाईहरू गर्दैछौँ होइन, घाँसहरू दिएर राखेदैछौँ। ल यहाँबाट बाटो खनेको छ, यहाँ माथिसम्म चाहिँ बाटो खन्दैछौँ। ल यसरी बाटो खन्ने क्रममा छौँ अहिले चाहिँ, यहाँनिर बाटो खन्दैछौँ माथि लानलाई। अनि भैँसी चाहिँ यो माथि तल छ त्यहाँनिर, अनि त्यहाँबाट यति धेरै खनेर माथि माथि आइसकेको छ बाटो। ल हामी चाहिँ बाटो खनेर सकिसकेको छ होइन, उहाँ तलदेखि खनेको यो रुखभन्दा पनि मुनिदेखि खन्दै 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 आएको होइन, यहाँ यस्तो यहाँसम्म खनेको छ। यहाँदेखि माथि चाहिँ राम्रो बाटो छ होइन, यहाँदेखि माथि चाहिँ जान्छ होला। अनि यहाँ तलदेखि चाहिँ हामीले खनेको बाटो होइन, यहाँसम्म खनेको बाटो खनेपछि अहिले चाहिँ बेलुका बेलुका पनि हुन थालिसकेको छ। र हामी चाहिँ अहिले भैँसीलाई खाना दिनको लागि यो मकैको खोस्टो लग्दैछौँ, अनि भैँसीलाई छादन बनाएर राख्नलाई चाहिँ जाँदैछौँ होइन। अहिले चाहिँ बेलुका बेलुका भइसकेको छ, अहिले चाहिँ जाँदैछौँ होइन भैँसीलाई यो खाना दिनको लागि र यो माथि छादन बनाएर राख्नको लागि चाहिँ यसरी जाँदैछौँ। यो चाहिँ अघि भर्खर खनेको बाटो हो यो चाहिँ होइन, यसरी खनेर राखेको थियो यसरी होइन, यहाँनिर भैँसी ल्याउनुपर्छ भनेर अघि खनेको बाटोहरू यो चाहिँ। ल भैँसी चाहिँ ऊ यहाँ तल बसिरहेको त्यसरी। यहाँनिर चाहिँ अब यसलाई छादन बनाएर राख्दैछौँ होइन, यो पानीले भिज्छ नत्र यसरी यस्तो ठाउँमा छ। ल अब चाहिँ यो भैँसीलाई हामी दबाई दिँदैछौँ होइन, औषधि खुवाउँदैछौँ, औषधि गर्दैछौँ भैँसीलाई चाहिँ, किनकि यो हिँड्न सक्दैन, यो औषधि दिनुपर्छ यसलाई चाहिँ। यसरी चाहिँ औषधि खुवाउँदैछ होइन, यो पिठोमा दिनुपर्ने थियो किन चाहिँ, तर यत्तिकै दिँदैछौँ हामीहरू चाहिँ। ल यसरी चाहिँ अहिले औषधि दिँदैछु होइन। यहाँनिर भैँसी चाहिँ अलि औषधि खानलाई गाह्रो गाह्रो नै भइरहेको थियो, किनकि हामीले औषधि मात्र खुवाउँदै थियौँ, त्यही भएर चाहिँ यसरी गाह्रो छ होइन भैँसीलाई औषधि दिन चाहिँ। अनि यसरी खोल्सामा बसिरहेको छ भैँसीलाई, यसरी घाउ चोट छ होइन, त्यसको ढाँडहरूमा चाहिँ चोट छ, अनि हिँड्न सकिरहेको थिएन, यो खुट्टाहरू पनि टेक्न सकेको छैन होइन यो, त्यही भएर चाहिँ यसरी औषधि दिँदैछु। ल यसलाई चाहिँ हामी खष्ट दिएर राख्दैछौँ होइन यो यसलाई खानाको लागि चाहिँ। अनि अब चाहिँ यहाँनिर बेलुका भइसकेको छ, रात पर्न थालिसकेको छ होइन। यहाँनिर खष्ट र घाँस, यहाँ घाँस पनि छ यहाँनिर काटेर राखेको, अनि यहाँनिर चाहिँ खष्ट दिँदैछौँ यसरी।
यसरी भैँसी यहाँनिर बसेको चाहिँ 2 दिन भइसकेको छ होइन, 2 दिन भइसकेको छ यहाँनिर बसेको चाहिँ, अहिलेसम्म पनि यसलाई लान सकिरहेको छैन। अनि यसलाई लानको लागि चाहिँ यहाँनिर यसरी बाटो खनेको छ, यहाँ बसेको 2 दिन भइसकेको छ। यसरी यहाँ घाँस दिँदै यहाँनिर पानी ल्याउँदै औषधिहरू पनि दिँदैछ यहाँनिर होइन, यसरी राख्दैछ, देख्न सक्नुहुनेछ। भैँसीलाई यहाँ राखेको चाहिँ 2 दिन भइसकेको छ। अहिले चाहिँ यसरी घाँसहरू दिएर होइन, पानी सानी दिएर चाहिँ यो खोल्सामै राख्दैछ। यसरी लान सकिरहेको छैन, त्यही भएर चाहिँ अहिलेको लागि चाहिँ यसरी। ल अब यहाँनिर चाहिँ हामीहरू यहाँनिर यो दाउरा यो बाँसहरू गाडेर चाहिँ यहाँनिर ठाउँ बनाउँदैछ होइन। यहाँनिर माथिपट्टि प्लास्टिक राख्दैछ, किनकि पानी पऱ्यो भने चाहिँ यसलाई अलिक सुरक्षा हुन्छ भनेर चाहिँ यहाँनिर प्लास्टिक राख्न थालिरहेको छ यसरी गाडेर होइन, यहाँनिर देख्न सक्नुहुनेछ। ल यतिखेर चाहिँ हामीहरू भैँसीलाई यसरी छादन बनाउँदैछौँ होइन। यहाँनिर चाहिँ यो बाँसहरू गाडेर अनि यहाँनिर हामीहरू चाहिँ यसरी भैँसीलाई यो माथिपट्टि प्लास्टिक राख्दैछु, किनकि यो पानी पर्ने सिजन छ होइन, त्यही भएर चाहिँ यहाँनिर प्लास्टिक राख्दैछु।
व्यवस्था गर्दैछौँ।
हेर्नु होला अहिले चाहिँ यसरी भैँसीलाई यो ठाउँ बनाउँदैछु। ल यसरी चाहिँ यहाँनिर प्लास्टिक राख्नलाई चाहिँ यसरी यस्तो ठाउँ बनाउँदैछु होइन। ल यसरी चाहिँ यहाँनिर प्लास्टिकमा डोरी बाँधेर चाहिँ यो गाडेको यो लट्ठीमा चाहिँ अहिले प्लास्टिक राख्न खोजिरहेको छौँ होइन। यहाँनिर भैँसी चाहिँ खोल्सामै बसिरहेको छ। अनि यसलाई घर लगाऊँ भने चाहिँ यो हिँड्न पनि सकेको छैन होइन, उकालो बाटो हिँडेर जानु पर्थ्यो। त्यही भएर चाहिँ यहाँनिर प्लास्टिक लगाउँदैछौँ हामीहरू। यहाँनिर प्लास्टिकलाई माथिपट्टि राखेर चाहिँ यसलाई पानीबाट बचाउनको लागि यहाँनिर प्लास्टिक राख्दैछु। यहाँनिर देख्न सक्नुहुन्छ, अनि अलिकति सेफ हुन्छ भनेर। ल अब चाहिँ हामीहरू यसरी प्लास्टिक राख्न थालिरहेको छ माथि। प्लास्टिक पनि अलि सानो रहेछ होइन, जसको चाहिँ यहाँनिर भैँसीको लागि चाहिँ यहाँ माथि राख्दैछु। ल यसरी चाहिँ बनाउँदैछु। ल यहाँनिर यसरी बनाइसकेको छ होइन, प्लास्टिक राखेर। यति गऱ्यो भने चाहिँ यसलाई अलिकति राहत हुन्छ होइन, पानीबाट चाहिँ सुरक्षा हुन्छ। त्यही भएर चाहिँ यहाँनिर प्लास्टिक यसरी राखेका छौँ। प्लास्टिक यसरी यसलाई घाँस पनि छ होइन, त्यहाँनिर घाँस पनि छ। अनि यहाँनिर खोस्टा राखेर चाहिँ यहाँनिर प्लास्टिक राखेको छ माथि चाहिँ। हामीले यसलाई अलि पानीबाट चाहिँ अलिकति बचोस् भनेर चाहिँ यसरी राखेको छ, देख्न सक्नुहुनेछ। ल आजको डे टूमा पनि भैँसी यहीँ छ होइन, आजको डे टूमा पनि भैँसी यहीँ छ होइन, यहीँ छ। लगी लान चाहिँ सकिरहेको छैन, के कस्तो हुन्छ अब नेक्स्ट भिडियो पनि लिएर आउन कोसिस गर्नेछु होइन। भैँसी पुराको भिडियोहरू चाहिँ लिएर आउन कोसिस गर्नेछु। अहिले यो डे टूमा पनि भैँसी यहीँको यही छ। यसरी हामीले छादन बनाएर अनि यहाँनिर घाँसहरू यो औषधिहरू गरेर यहीँ राख्दैछौँ। अनि यो लानको लागि चाहिँ यहाँनिर बाटो पनि खनेर राखेको छ, यहाँनिर माथि बाटो खनेर राखेको छ। ल अहिलेको लागि चाहिँ भैँसीलाई यहीँ राख्न थालिरहेको छु होइन। यहाँनिर यो हामीले यो छादन बनाएको छ प्लास्टिक हालेर, अनि यहाँनिर घाँस खाँदैछ। अनि आजको रात पनि भैँसीले यहीँ बिताउनेवाला छ। 2 दिन भइसक्यो यहाँ रात बिताएको, माथिबाट गुल्टेर आएर होइन, यो खोल्सा यही खोल्सा माथि त यहाँनिर गुल्टेर आएको, यहाँनिर भैँसी बसिरहेको छ। अब यहीँ राख्दैछौँ होइन, यसरी ठाउँ बनाएको छ। ल यस्तै छ। अब चाहिँ घर जानु पऱ्यो, रात परिसकेको छैन। भैँसीलाई यहीँ राखेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो डे टूमा पनि भैँसी हामीले घर लान सकेन। अनि नेक्स्ट भिडियोमा हामी लिएर आउनेछौँ भैँसीलाई घरसम्म पुऱ्याएको होइन, के कस्तो हुन्छ हेरौँ। यसरी बाटो खनेर राखेको छ, यहाँबाट लग्नुपर्छ भनेर। अहिलेको लागि चाहिँ भैँसी त्यहाँनिर छ, यसरी ठाउँ बनाएर राखेको छ होइन, यसरी घाँस खाएर बस्दैछ। ल यस्तै रहेको छ आजको भिडियो। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला होइन। अर्को भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। अनि त्यस्तै रहेको छ आजको भिडियो चाहिँ। ल,